नमस्ते, म माछापुच्छ्रे एफएमबाट सागर गिरी। म यति बेला ड्यामसाइड टाेल विकास संस्था अध्यक्ष र यही टोल विकास संस्थाको कोषाध्यक्षज्यूसँग छु। हामी चाहिँ केही बेर कुराकानी गर्नेछौँ टोलमा भएका गतिविधिहरू, विकास योजना, सामाजिक कार्यहरू के कसरी भए, कतिका सहज भए, कतिका असहज भए, ढल निकास पानीका बर्खायामको बेला छ कि कतिको असजिलो छ र कसरी सहज गर्ने विषयमा हामी विभिन्न विषयमा बसेर केही बेर कुराकानी गर्नेछौँ। ड्यामसाइड टाेल विकास संस्थाकी अध्यक्ष शिव माया श्रेष्ठ हुनुहुन्छ उहाँ, र उहाँ वृहत सरसफाइको अभियन्ता पनि हुनुहुन्छ। म्याडमलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
यसै गरी ड्यामसाइड टाेल विकास संस्थाका कोषाध्यक्ष हुनुहुन्छ अम्बिका थापा, उहाँ पनि बृहत सरसफाइको अभियन्ता हुनुहुन्छ। त्यसै गरी कस्मेटिक व्यवसायी पनि हुनुहुन्छ। म्याडमलाई स्वागत छ हाम्रो कार्यक्रममा। अध्यक्षज्यू, हाम्रो यो ड्यामसाइड टाेल विकास संस्था कसरी नामाकरण भयो?
ड्यामसाइड टाेल विकास संस्था अब यो पोखराको देशकै भनौँ, नेपाल देशकै पर्यटकीय नगरी हाम्रो यो फेवाताल, फेवातालको जुन ड्याम चाहिँ हामीहरूको यो ड्याम साइडमै छ।
हजुर हजुर हजुर।
हाम्रो ड्याम साइडमै अन्तर्गत नै यो ड्याम बनाइएको भएको हुनाले यसलाई ड्यामसाइड टाेल विकास संस्था अथवा ड्याम साइड भनेर नामाकरण गरिएको हो।
संस्था राखिएको हो। यहाँको टोल कहिले दर्ता गर्नुभयो?
हाम्रो टोल 2058 सालमा दर्ता भएको हो सर।
दर्ता गर्नुभयो। टोलमा विकास सामाजिक कार्यहरू गर्दा यहाँका टोलवासीहरू एकजुट हुनुहुन्छ?
हजुर, एकजुट छौँ।
एकजुट हुनुहुन्छ। कहिलेकाहीँ विरोध आउने अथवा अवरोध आउने त्यस्तो कुनै घटना त्यस्तो केही छ यहाँलाई याद छ कि?
त्यस्तो पहिला पहिला त हुन्थ्यो, अब भर्खर सुरुमा दर्ता गर्दाखेरि अब पहिले र अहिले त धेरै अन्तर भइसकेको छ।
पहिला पहिला हुन्थ्यो
अहिले चाहिँ त्यस्तो केही हुनुहुन्न, हाम्रो साथीहरू सबै सकारात्मक सोचको हुनुहुन्छ।
त्यस्तो केही हुँदैन, सजिलो छ। हो। यति बेला हामीसँग स्थानीय सरकार छ, वडा नम्बर 17 र पोखरा महानगरपालिकाको यस टोलमा कतिको साथ र सहयोग छ?
साथ छ सर, उहाँको साथ सहयोग नहुँदा त हामी अगाडि बढ्न सकिँदैन थियो होला।
हो हजुर
अब पोखरा महानगरपालिकाबाट नै यो के अरे टोल विकास संस्था गठन गरेर नै हामी उहाँको अन्तर्गतमै यो चलिराखेका हौँ र हामीलाई काम गर्न सहयोग छ।
हो, सहयोग छ।
हजुर।
यस टोलमा पिउने पानीको समस्या कस्तो छ कि छैन?
पिउने पानीको समस्या छ सर। जुन अब यो हामीहरूको यो राष्ट्र ब्याङ्क चोकबाट यो तल ड्यामतिर ओह्रालो भएको हुनाले हो कि के हो, हामीलाई यहाँ पिउने पानीको समस्या धेरै आइरहेको छ।
हजुर।
हामी धेरै डेलिगेसन गइरहेको छौँ खानेपानीमा, उहाँहरूले पनि गर्नुहुन्छ। अब त्यो बर्खाको बेला भएर होला झन् माथिबाट लेतोहरू सबै बगेर आएर हुने होला। त्यही समस्याले गर्दा हाम्रो ड्यामसाइड टाेल विकास संस्था स्थापना भएदेखि हामीले पहिलो हाम्रो नारा नै दोहोरो वृक्षारोपण र हाम्रो वृक्षारोपण र सरसफाइलाई हामीले अगाडि लिएर हिँडेका थियौँ। र अब पिउने पानीको यस्तो अभाव भएको हुनाले हामीले तालपारीबाट जुन अब पोखरा महानगरपालिकाबाटको सहयोग र हामी ड्यामसाइड टाेल विकास संस्थाको साथीहरूको सहयोगबाट नै हामीले तालपारी सानो एउटा टङ्की बनायौँ रानीवनमा, त्यहाँबाट पिउने पानी पाइपद्वारा ल्याएर हामीले तल हाम्रो यहीँ उमै तालको छेउमै एउटा टङ्की बनाएर अहिले हाम्रो यो ड्यामसाइड टाेल विकास संस्थाले बनाएको टङ्कीबाट यो ड्यामसाइड टाेल विकास संस्थाले मात्रै होइन कि धेरै यो पोखरा भ्यालीको लगभग धेरै वडाहरूले आएर गाडीमै आएर पनि हाम्रो यहाँबाट पानी लिएर जानुहुन्छ। र यो लेतो पानी पिउनलाई हामीलाई असुविधा भएको हुनाले बर्खाको टाइममा सबै यो पानीले नै हामी यो सबैले पिउनलाई सजिलो भएको छ। बर्खाको बेलामा धेरै नै राहत मिलेको छ सर यो पानीले गर्दाखेरि।
हजुर। यो टोलमा कति घरधुरी हुनुहुन्छ?
हामीहरूको 80-90 जति घरधुरी छौँ हामी।
सबैलाई जस पानी पर्याप्त रूपमा पुगेको छ?
हजुर, त्यो तल पिउने पानीले पर्याप्त पुगेको छ, हामीलाई मात्रै नभइकन धेरै ठाउँलाई पुगेको छ पोखराको।
पुगेको छ। हो। यस टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ?
हाम्रो यस ठाउँमा शिक्षित व्यक्तिहरू नै र धेरै होटल व्यवसाय भएका व्यक्तिहरू पनि छन्।
होटल व्यवसायहरू हुनुहुन्छ।
हजुर, राम्रै मान्छेहरूको ऊ छ, तर यो अफिस लाइनहरू दोहोरो भएको हुनाले, अफिस एरिया भएको हुनाले मानिसको बसोबास चाहिँ त्यति छैन भनौँ न, अफिस क्वार्टरहरू बढी छन् हाम्रो।
त्यति छैन। हो। टोलमा बत्तीका पोलहरू, तारहरूको समस्या के कस्तो छ कि छैन समस्या?
त्यस्तो समस्या छ छन त अलिअलि। पहिला त्यस्तै बत्तीहरूको समस्या भएर महानगरबाट नै हामीलाई सहयोग गरेर हामीले तारहरू फेऱ्यौँ र अहिले हामीलाई बत्ती बाल्न पनि सजिलो भएको छ।
हजुर।
र बेला बेला हामीहरूको यो ड्यामसाइड टाेल विकास संस्थाले बत्तीहरू, बल्बहरू, यो सबै कुराहरू पोलमा चढेर वर्षको दुईपल्ट तिनपल्ट हामीले मर्मतहरू गरिरहेको छौँ र अहिले यतिखेर ठिकै नै छ सर।
यतिखेर ठिक छ। बर्खायामको बेला छ, ढल निकासका अथवा त्यही केही अरू केही समस्याहरू छन्?
ढल निकासको त हाम्रो ड्यामसाइड टोलमा त एकदमै छ सर।
छ।
अब किनभने अब यो प्रकृतिको उसले स्वरूपले गर्दा पनि होला, माथि बगरदेखिको जुन ढल छ नि त्यो चाहिँ हाम्रो ड्याम साइडमा आएर मिसिन्छ।
मिसिन्छ।
यो चाहिँ हामीले वडाको यो कार्यक्रमहरूमा पनि योजना छनौट पनि 5-7 वर्षदेखि नै हामीले पारिराखेका छौँ। यो ढल चाहिँ अन्तै निकास गर्नु पर्यो।
अन्त निकास।
जुन यो पर्यटकीय नगरीको फेवाताल हेर्नको लागि विश्वकै मान्छेहरू यहाँ आउनुहुन्छ र हाम्रो त्यो पार्कमा गएर हेर्नुहुन्छ, तर बिन्दावासिनीदेखिको त्यो ढल फोहोर आएर हाम्रो त्यो तालमा मिसिएको हुनाले दुर्गन्धित पनि भएको छ। र यो ढल चाहिँ केन्द्र स्तरीय योजनामै हामीले पारेका छौँ। यो ढल चाहिँ अन्तै निकास हुनु पर्यो भनेर हामीले धेरै ठाउँमा मैले बोलेको पनि छु। हाम्रो टोल विकास संस्थाले पहल पनि गरिराखेका छन्। यो चाहिँ अहिलेसम्म हुन सकेको छैन। र जुन अब आकाशबाट परेका पानीहरू पनि ढलमा नगइकन पानी परेको बेला त हामी यहाँ घरबाट बाहिर वारिपारी गर्न पनि सक्दैनौँ, त्यस्तो समस्या छ सर। यो अब यो के भएको हो, यो सबै अब ढलहरू मात्रै नभइकन ढलानहरू सबै भएर हो कि के भएर मान्छेहरूले घरबाट पनि सबै बाटैतिर फाल्ने कुरो भयो, अनि अब पिचहरू सबै ढलहरू सबै भएर त्यसरी बगेको हो कि अब यो ढलै राम्रो नभएर हो कि के हो?
त्यो व्यवस्थापन गर्नका निम्ति अथवा सहज गर्नका निम्ति के गर्नुपर्छ म्याडम यसमा?
अब यो केन्द्र स्तरीयबाट नै यो ढललाई चाहिँ फेवातालमा जुन मिसाएको ढल अन्यत्रै निष्कासन गर्न पर्यो। र अब यो आकाशबाट जुन परेका पानीहरू पनि घरबाट जुन पाइप लाएर बाटोमा फालिएको छ यो चाहिँ नगरिकन अन्डरग्राउन्ड सिस्टमले गर्न पर्यो र यो महानगरपालिकाले घर घरै पछि टोल टोलमा गएर यो सिस्टम हेरेर यो अन्डरग्राउन्ड सिस्टम गर्न पर्यो भनेर उहाँहरूले पनि पहल गर्नु पर्यो।
यहाँहरूले वडा नम्बर 17मा र महानगरमा अथवा काहीँ निवेदन दिनुभएको छ यसरी हामीलाई समस्या भयो समाधानका निम्ति भनेर केही निवेदन अथवा टोलकै बैठक बसेर मानिटरिङ गरेर काहीँ हिँड्नु भएको छ के छ?
टोलै बैठक त यसरी बसेका तर हामीले महानगरपालिकामा वडामा चाहिँ जुन बैठक हुँदाखेरि मिटिङहरू हुँदाखेरि यस्तो यस्तो समस्या छ, यो चाहिँ हामीले छिटो हल गर्न पर्यो भन्ने कुराहरू राखेका छौँ, तर निवेदनै चाहिँ पारेका छैनौँ। तर विभिन्न बैठक भएको बेला यो कुरा चाहिँ मैले राखेको छु कि।
बैठकमा कुरा उहाँहरूलाई बोलाएको बेलामा अथवा बैठक भएको बेला चाहिँ वडासँगै समन्वय गरेर बैठक राखेर कुरा गर्नुभयो कि अथवा टोलकै वासीहरूसँग मात्रै कुरा गर्नुभयो?
हजुर हजुर वडामै बैठक राख्दाखेरि यो कुराहरू राखेको छु मैले।
कुराहरू राखेको छु।
हजुर,
निवेदनहरू चाहिँ दिनुभएको छैन।
लिखित रूपमा चाहिँ दिएको छैन।
लिखित रूपमा दिँदा ठिक हुन्छ नि होइन म्याडम?
हजुर, त्यो पनि गर्नु पर्ला।
लिखित रूपमा दिँदाखेरि राम्रो हुन्छ।
हजुर,
हो। यो टोलमा अरू केही समस्या त्यस्ता केही छन् कि अब माछापुच्छ्रे एफएम हेरेर सुनेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई अब यहाँहरूको समस्या केही छ भने अब निकायले सुनिदिनु पऱ्यो, हल पनि गरिदिनुपर्छ भन्ने केही छ यहाँहरूको टोलमा त्यस्तो केही समस्या?
त्यस्तो समस्या त अहिले खासै केही छैन सर। तर यो 4 नम्बर प्रदेशको राजधानी भएको हुनाले जुन यो राष्ट्र ब्याङ्कको ड्याम साइड त जुन यो मन्त्रीहरूको क्वार्टर भनौँ, निवास भनौँ न, उच्च स्थानमा बस्नुभएको मन्त्रीहरूको सभासदहरूको निवास भएको ठाउँ भएको हुनाले यसलाई अब सौन्दर्यकरण गर्न पाए हुन्थ्यो जस्तो मलाई लागेको छ।
हजुर। सौन्दर्यकरण कसरी गर्न सकिन्छ त म्याडम?
सौन्दर्यकरण अब बाटोहरूमा बल्बहरू, यो बत्तीहरू सबै डोरो राम्रोसँग राख्ने, जुन हाम्रो यो बिचको डिभाइडरहरू अहिले हेर्नु त कस्तो छ देख्दै यो सबै गाडीहरूले लगेर गएको।
टोल विकासले, टोल हजुर त टोल विकासकै हुनुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ, यहाँहरूले गर्न सक्नुहुन्न?
हजुर हजुर, हामीले गरिराखेका छौँ सर, यो पहल पनि गरिराखेका छौँ।
गरिराख्नु भएको छ?
अहिले त्यो झार उम्रेर फोहोर भएर कति नराम्रो भइराखेको थियो फोहोर। अब यो 76 सालको जुन यो वातावरण दिवसको दिन वडासँग समन्वय गरेर जुन डिभाइडरमा सफा गरेर अनि त्यहाँ हामीले 18, 25, 30 हजारको बिरुवाहरू वृक्षारोपण पनि गरेका छौँ र हाम्रो टोलबाट त्यहाँ हप्तै पछि सरसफाइ पनि 15 दिनमा हप्ता पछि सरसफाइ हप्ता हप्तामा गरिन्छ। जुन यो लकडाउनले गर्दाखेरि हामीले अब एक महिना जतिमा अहिले त्यहाँ सरसफाइ गरेर बोट बिरुवालाई गोडमेल गरेर गरिन्छ, त्यसको स्याहार सम्भारहरू गरिएका छौँ सर। र हामीहरूको टोलमा पनि त्यही गरिराखेका छौँ। यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले अलि हुन सकेको छैन।
हुन्छ। म कोषाध्यक्षज्यूसँग जान चाहन्छु। कोषाध्यक्षज्यू, टोल विकास चल्नको लागि केही आम्दानीको स्रोत पनि चाहिन्छ होइन? केही काम र सामाजिक विकासको कार्य गर्दा यहाँले आम्दानीको स्रोत कसरी जुटाउनु भएको छ, कसरी के गर्नु भएको छ?
हामीले टोल विकासले आम्दानीको स्रोत चाहिँ अहिले अब सुरुमा त हामी देउसी भैलोबाट नै सुरुवात गरेका थियौँ।
हो।
देउसी भैलोमा अनि त्यसरी नै रकम जुटायौँ। अनि जसरी अब टोल विकासकै सदस्यहरूको छोराछोरीको बिहा व्रतबन्ध अनि खुसियाली हुन्छ, कसैले बर्थडेको गरेर त्यसरी नै हामीले आम्दानी जुटाएका छौँ।
उहाँहरूले चाहिँ उहाँ टोलमा कसैले बिहा गर्दा व्रतबन्ध गर्दा उहाँहरूले टोललाई भनेर केही सहयोग गर्नुहुन्छ।
हजुर हजुर।
यहाँहरूले त्यो एउटा गर्नैपर्छ भने एउटा के नियमै बनाउनु भएको छ कि उहाँहरूको स्वेच्छाले गर्नुहुन्छ?
होइन, त्यस्तो गर्नै पर्छ भन्ने छैन, आफ्नो स्वेच्छाले आफ्नो खुसीमा चाहिँ नै त्यसरी दिनुहुन्छ।
टोल विकासको खातामा जम्मा गर्नुहुन्छ उहाँहरूले, यहाँहरूलाई दिनुहुन्छ, यहाँहरूले जम्मा गरिदिनुहुन्छ।
हजुर हजुर।
जस्तै एउटा टोलमै बिहा भयो भने उहाँहरूले कतिसम्म सहयोग गर्नुभएको छ व्यक्तिले?
उहाँहरूले आफ्नो क्षमता हेरेर 2500, 5000, अब सक्नेले त त्यही 20-25 हजार नै गर्नुहुन्छ अनि
जस्तै 5,000 10,000 गर्नुहुन्छ। यहाँहरूले महिनावारी उठाउने त्यसरी केही छैन, यस्तो गर्नुभएको छैन।
त्यस्तो त हामीसँग
भनेपछि त्यही अब बिहा व्रतबन्धहरू हुँदा नारायण
बिहा व्रतबन्ध नभइकन बुवा आमाको पुण्य स्मृतिमा तिथिहरू पारेर पनि आएको छ हामीसँग त्यस्तो पैसाहरू सामाजिक काममा लगानी गरेर।
ए हजुर, त्यसरी पनि त्यो पैसा सामाजिक काममा लगाउनुहोस् भनेर उहाँहरूले चाहिँ यहाँहरूको टोल विकासलाई दिनुहुन्छ।
हजुर।
ए राम्रो रहेछ। अहिलेसम्म के कस्तो छ त यहाँहरूको आर्थिक कोष अहिले के कति छ, जम्मा के कति भएका छन्?
हामीसँग त्यस्तो आर्थिक कोष भनेर त्यति ठुलै त छैन अहिलेसम्म हामीसँग केही छैन।
के 15-20 लाख त हुनुपर्छ पछि ड्यामसाइड
5 लाख, 4-5 लाखको हाराहारीमा हामीसँग छ।
4-5 लाखको हाराहारीमा।
त्यही उठेको पैसाबाट नि हामीले अघि नै दिदीले भनिसक्नुभयो, सडक बत्तीहरू, बल्बहरू बारम्बार हामी त्यसरी ल्याएर माग्ने कुरा हुँदैन कि पोलहरू बिग्रिँदा मानिसहरू बोलाएर मर्मत गर्न पनि हामीले त्यही पैसाबाट नै मानिस खटाएका हुन्छौँ।
हो हो हो। अध्यक्षज्यू, यहाँहरूको भावी योजना के छ? अब के गर्दै हुनुहुन्छ अब?
अब हाम्रो भावी योजना जुन फेवातालको संरक्षण छेउ किनारको र ड्यामसाइड पार्कलाई राम्रो सौन्दर्य बनाउने र जुन यो डिभाइडर र यो हाम्रो ड्यामसाइड टोललाई यो मुख्य आकर्षक केन्द्र बनाउने, जुन अब सदरमुकाम भएको हुनाले 4 नम्बर प्रदेशको र यसलाई सौन्दर्यकरण गर्ने र जुन हाम्रो यो क्रियापुती भवनलाई चाहिँ अझै राम्रो बनाउने त्यहाँ भएको छ।
यो कसरी सौन्दर्यकरण गर्न सकिन्छ त म्याडम?
सौन्दर्यकरण अब वडाको प्रदेश सरकार पनि यहीँ छ, 3 तहको सरकार हाम्रो यहीँ छ।
छ।
प्रदेश सरकारको खासै त्यस्तो भएको जुन गर्नु लाउनु हाम्रो वडाहरूले गरिराख्नु भयो, केन्द्रबाट भने गरिराखेका होलान्। यहाँ चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा प्रदेश सरकारले खासै त्यस्तो केही नगर्नु भएको हो कि, तर केही उहाँहरूलाई पनि बाध्यता छ कि गर्नलाई भनौँ, गर्न त गर्नुभएको छ, तर देखिएर जुन अहिले गर्नुपर्ने जति काम हो त्यति चाहिँ नदेखेको हो कि जस्तो लाग्छ मलाई।
झरङ्ग पाराले गर्नुपर्ने ठाउँमा त्यसरी पनि बिस्तारै बिस्तारै कुचुर कुचुर बिस्तारै बिस्तारै गर्दै हुन्थ्यो।
उहाँहरूको नि खास केही होला अब बाध्यता त्यस्तै भनौँ न।
हो हो हो। हुन्छ म्याडम, अन्त्यमा माछापुच्छ्रे एफएम मार्फत के भन्न चाहनुहुन्छ?
अन्त्यमा माछापुच्छ्रेबाट अब हामीहरूको टोलमा भइरहेका जति पनि हामीले सरसफाइहरू गरिराखेका थियौँ, अनि जुन कामहरू हामीले अब सत्रमा भनौँ न क्रियापुत्री अब मान्छेहरूलाई कति गाह्रो हुन्छ, एउटा कोठा भाडा लिएर बसेको हुन्छन्, अब मान्छेहरू सबै घरै भए पनि भाडा दिइराखेको हुन्छ।
हो
भर्खर बाबामा कोही मृत्यु हुनुभयो, उहाँहरूको अब क्रिया काज क्रियाहरू गर्नुपर्छ, त्यसको लागि निष्ठ भन्नलाई पनि हामीलाई गाह्रो हुन्थ्यो।
हो
त्यही हिसाबले हामीले 7 र 17 मिलेर जुन अहिले हामीले यहाँ तालको छेउमा क्रियापुत्री भवनहरू बनाएका छौँ, त्यसले गर्दा धेरै मान्छेलाई सहयोग भएको छ।
हो
र अब यस्तो टोल विकास संस्थाहरूले आँटेर गऱ्यो भने जस्तो काम पनि गर्न सकिन्छ।
हो हो।
ओडाले, महानगरले, प्रदेश सरकार जुनसुकैले पनि अब यो ठाउँलाई, यो देशलाई नै भनौँ, देशलाई, ठाउँलाई, गाउँलाई माथि लानुपर्छ भने विभिन्न आमासँग टोल विकास संस्थाहरूसँग समन्वय गरेर विभिन्न कामहरू गर्न सकिन्छ। टोल विकास संस्थालाई हात लिएर काम गर्ने भने जुनसुकै काम गर्न पनि सफल हुन्छ र यो उहाँहरूको उद्देश्य लक्ष्य पनि पुरा हुन्छ र हाम्रो गाउँठाउँको पनि विकास हुन्छ। र अब विभिन्न सडक हामीले ड्यामसाइड क्लब भन्ने छ, ड्यामसाइड क्लब र हामी ड्यामसाइड टोल विकास संस्था मिलेर हाम्रो ड्यामसाइड टोलमा विभिन्न राम्रा कामहरू हामीले गरिरहेका छौँ। मुख्य कुरो त हामी सरसफाइ नै हो यसलाई, अनि दोहोरो वृक्षारोपण पनि हामीले गरिरहेका छौँ। वृहत सरसफाइमा हाम्रो ड्यामसाइड टोल विकास संस्थाले को मुख्य अर्को अङ्ग भनेको पोखरा वृहत सरसफाइ। हामीले यहाँ मात्रै गरिराख्यौँ भने पोखरा वृहत सरसफाइले हामीलाई विश्वभरि चिनाउनु भएको छ। हामी हप्तै पछि त्यो कार्यक्रममा सरेको हुन्थ्यौँ, हामी सबै पाँच सातजना, पाँच सातजना साथीहरू मिलेर हामी पालो लाएर हामी त्यसरी गइरहेको थियौँ र हाम्रो टोलमा पनि हामीले त्यो कामहरू गरिरहेको थियौँ। र यस्तै विभिन्न कामहरू ड्यामसाइड टोल विकास संस्थाले गरेका छन् र यस्तो हामीले जस्तै विभिन्न कामहरू अरू वडाहरूले पनि, अरू टोल विकास संस्थाहरूले पनि गर्नुहुनेछ। यो गरेर नै हाम्रो ठाउँको विकास हामीले नै गर्ने, अरू कोही आएर गर्ने होइन, अरूले सरकारले गर्दैन, अरूले हेरेन गरेन भन्ने होइन कि हामी आफै मिलेर हाम्रो यहीँका दिदीबहिनीहरूलाई उचित सरसल्लाह दिएर हाम्रो यहाँको काम।
हो, आफै सुरु गर्नुपर्छ, कसैले गर्दैला के गर्दैला भन्ने भन्दा पनि। हो यहाँहरूको टोल विकासको संस्थामा सबै सदस्य महिला हुनुहुन्छ कि केही पुरुष पनि हुनुहुन्छ?
हजुर, यो हाम्रो चाहिँ अनौठो छ। हाम्रो टोल विकास संस्था 58 सालमा दर्ता भएदेखि नै अध्यक्ष चाहिँ महिला नै भएका छौँ अहिलेसम्म हामी।
अनि अरू सदस्यहरू चाहिँ पुरुष?
अध्यक्ष महिला नै चलाइराखेका छौँ र अब सचिव चाहिँ एउटा पुरुष हुनुहुन्थ्यो। यसपालि यो मेरो कार्यकालबाट चाहिँ जुन 72 सालबाट चाहिँ सचिव पनि महिला नै हुनुभएको छ र यो हामीहरूको ड्यामसा महिलाहरू नै चला हाम्रो यो ड्यामसाइड टोल।
अहिले महिलाहरूले पनि चलाउनु भएको छ। भनेपछि आमा समूह जस्तो पनि भयो अनि टोल विकास संस्था पनि भयो, त्यसरी नै गइरहेछ कि छुट्टै आमा समूह पनि छुट्टै बनाउनु भएको छ?
हजुर, त्यो आमा समूह त्यो छैन।
छैन।
हामीहरूको चाहिँ आमा समूह नै हामी नै टोल विकास नै हामी नै भएको हुनाले दोहोरो हामीलाई झन्झट हुन्छ, टोल विकासै राख्ने भनेर।
भनेपछि एउटै।
अब
पुरुषहरूले त्यस्तो किन आइमाईहरू मात्रै अगाडि बढे, हामी चाहिँ पछाडि हट्यौँ, त्यस्तो केही गुनासाहरू छन्?
त्यस्तो केही छैन। हाम्रो यो हुनुको कारण पनि हाम्रो पुरुष साथीहरू, पुरुष दाजुभाइहरू ब्याक साइडमा अब ब्याकबाट उनीहरूले साथ दिएर नै हामी हाम्रो टोलको विकासको लागि हामी महिलालाई नै अगाडि बढाउनुपर्छ, हामी पछाडिबाट उहाँहरूलाई साथ दिन्छौँ, अगाडि चाहिँ महिलालाई नै लानुपर्छ भनेर उहाँहरूको साथ र सहयोग भएर नै हामी यहाँसम्म आइपुगेका हौँ सर।
छैन। सहयोग गर्नु भएको छ। उहाँहरूको सोच छ। हो। जस्तो कि म्याडम हाम्रो अब देशको राष्ट्रपति पनि महिला नै हुनुहुन्छ, विद्यादेवी भण्डारीज्यू।
हजुर हजुर हजुर
र म व्यक्तिगत तर्फबाट उहाँहरूलाई चाहिँ धन्यवाद हजुरहरूलाई पनि के दिन चाहन्छु र उहाँहरूलाई पनि धन्यवाद किन दिन चाहन्छु, महिला हिजोको हजुरको 20-30 वर्ष अगाडिको घटना हेऱ्यो भने महिलाहरू कति पिछडिएका थिए, एकचोटि सम्झिनु त, कति उहाँहरू चाहिँ अगाडि बढेर बोल्न सक्ने, घरमा हिंसा हुँदा हरेक कुरा गर्दा अगाडि कुरा गर्न सक्ने, आफ्नो श्रीमानसँग पनि राम्रोसँग के श्रीमानले अथवा अन्याय गर्यो के गर्यो त्यो कुरा अगाडि कुनै पनि प्रशासन अथवा निकायमा म चाहिँ अपेलना भए हेला भए मुद्दा मामिला केही पनि गर्न नसक्ने कन्डिसन थियो होइन म्याडम?
हजुर
र अहिलेका दिनमा त महिलाहरू धेरै अगाडि बढेको देख्छु र केही महिलाहरू चाहिँ थिचोमिचोमा पनि परेको छ जस्तो लाग्छ कि मलाई, जस्तै कि कुनै कुनै ठाउँमा होला।
हजुर हजुर हजुर
उहाँहरूको लागि यहाँहरूले चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ कि के लाग्छ कि अब हरेक महिना चाहिँ अब नेतृत्व विकास तालिमको जस्ता सचेतनामूलक कार्यक्रम जस्ताहरू ल्याएर महिलाहरूलाई, जस्तै यहाँहरूको टोलमा पनि हुनुहुन्छ होला नि त, सबै त अगाडि फेरि केही महिलाहरू त पछि पनि म बोल्न सक्दिनँ बाबु, मलाई डर लाग्छ बाबु, बाबु कसले के भन्छ त्यसले के भन्ला बाबु, मलाई घरमा गाली गर्छन् बाबु, म बाहिर हिँड्दिनँ भन्ने खालका पनि यहाँहरूले महिलाहरू पनि भेट्नु भयो होला, यहाँहरूको टोलमा पनि हुनुहुन्छ होला, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। ए, यसको कुरा चाहिँ वास्तवमा मलाई तिर्खा लाग्यो भने पानी मैले खानुपर्छ कि मलाई तिर्खा लाग्यो पानी मैले भन्नु पर्यो, अरूलाई त थाहा हुन्न।
हो, थाहा हुन्न।
हो, त्यो हिसाबले जो त्यसरी पीडित हुनुहुन्छ उहाँले नै म पीडित छु, म यस्तो छु भनेर
त्यो पीडित भन्दा पनि जो चाहिँ अगाडि बढ्न चाहिँ सक्दिनँ भन्ने जुन सोचका हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ त, सन्देश दिनुहोस् उहाँलाई।
हजुर, ए उहाँहरूलाई पीडित अब तपाईँहरू यो 21औँ शताब्दीको महिला भएर अब हामी डर लाग्छ, मलाई के भन्छ कि कसो गर्छ कि मैले बिगार्छु कि भनेर हामी त्यो हट्नु हुँदैन, डराउनु हुँदैन।
हो। हो।
अब हजुर पनि हामी जस्तै महिला राष्ट्रपति महिला, अब प्रधान न्यायाधीश महिला, सभामुख महिला भयो भनेदेखि अब पाइला जुनसुकै ठाउँमा महिला जान सक्नुहुन्छ।
हो।
हामी केवल हामीले आँट मात्रै गर्नुपर्छ।
हो।
हामीले आँट गऱ्यौँ भने हामी जे पनि गर्न सक्छौँ हेर्नु साथीहरू भनेर हामीले उहाँहरूलाई भन्छौँ र विभिन्न किसिमको नेतृत्व विकासको तालिम पनि दिनुपर्छ, भइदिनुपर्छ।
तालिममा पनि सहभागी भइदिनुहोस्, आउनुहोस्, एकचोटि आएर त हेर्नुहोस्, सहभागी हुनुहोस्, सचेतनामूलक कार्यमा आएर सहभागी भइदिनुहोस्, यहाँहरू जागरुक हुनुहोस्, सिक्नुहोस्, केही नआएमा पनि होइन यही भन्न चाहनुहुन्छ, सिक्नुहोस्, केही कोटेसन गर्नुहोस्, भेटौँ, कुराकानी गरौँ, सल्लाह गरौँ, तपाईँहरूले केही समस्या छ भने आएर भन्नुहोस्।
हजुर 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 हजुर
तपाईँ गल्ती छ भने डराउनुपर्छ है, गल्ती छैन भने किन डराउनुहुन्छ होइन?
हजुर हजुर
गल्ती नहुँदा नहुँदा पनि अब पीडामा हुने, हिंसामा हुने, अन्यायमा हुने, थिचोमिचोमा पर्नु त्यो त राम्रो त होइन।
हजुर
किनकि त्यही महिला हिजो छोरी थिइन्, त्यही महिला बुहारी भएकी हुन्, त्यही महिला सासू भएकी हुन् होइन, आखिर त्यही घुम्दै आएको हो नि।
हो, हामीले केवल हामीले आँट मात्रै गर्नुपर्छ।
त्यही भएर चाहिँ म अगाडि बढ्छु भनेर चाहिँ भित्रबाट आँट पनि आउनु पऱ्यो र यहाँहरूले पनि उहाँहरूलाई आँट जुटाइदिनु पऱ्यो।
हामी हजुर, यो हामीहरूकै यहीँ दिदीबहिनीहरू त्यस्तै हुनुहुन्थ्यो, अहिले धेरै राम्रो हुनुभएको छ।
इक्जाम्पलको लागि अब म नै छु स्वयं, अब कि
हो
हाम्रै
दिदीहरूभन्दा म धेरै सानो मान्छे हो, मै डराउँथेँ, मै सक्दिनँ।
हो, बोल्नु बोल्न
अहिले नेतृत्व विकास तालिमहरूले गर्दा नै, दिदीहरूको प्रेरणाले गर्दा नै मभन्दा धेरै अग्रज हुनुहुन्छ दिदीहरू, महिला नै छ एउटा, म नै छु एउटा स्वयं इक्जाम्पलको
उदाहरण।
इक्जाम्पल हुनुहुन्छ।
लागि होइन।
हो।
मभन्दा त उहाँ मैले मान्ने सबै मान्छेहरू हुनुहुन्छ नि त, सबै मभन्दा कति अग्रज अग्रज हुनुहुन्छ र पनि उहाँहरूले नै बोल भन्नुपर्छ भन्दा भन्दै आज मैले आफ्नो कुराहरू चाहिँ अगाडि दिदी बुवा दिदी आमाहरू हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ दुई चारवटा कुरा मैले पनि त राख्न सक्ने भएको छु। त्यो देखेर चाहिँ नि मलाई पनि डर
हो, जस्तै यहाँ चाहिँ नेतृत्व विकासको तालिम पनि लिनुभयो, सचेतनामूलक कार्यक्रममा सहभागी हुनुभयो र विभिन्न कार्यक्रम टोलका हुँदा।
मैलाई डर लाग्थ्यो सुरुमा कोषाध्यक्ष हुँदा बोल्नुपर्छ अरे, भन्नुपर्छ अरे, उहाँहरूले सोध्नुपर्छ अरे, त्यसको प्रतिक्रिया दिएर मैले एन्सर दिन सक्, ताकि मलाई सबै थाहा छ र नि म बोल्न डराउँथेँ त्यतिखेर पनि।
हो। ए
अनि अहिले चाहिँ मलाई त्यो बोल्नु केही होइन जस्तो लाग्छ।
के किन डराउने पनि गल्ती
अनि बानी के अरे आफूमा अलिकति बानी नभइन्जेल चाहिँ नि अलिकति काम्ने डराउने जस्तो त हुन्छ व्यक्तिको अगाडि, तर गल्ती नगरेपछि केही हुँदैन।
गल्ती त केही गरेको छैन नि त। त्यो गल्ती गरेको छैन, मैले किन डराउने होइन, डराउनु पनि आवश्यक। गल्ती गरे पो बल्ल डराउने, ल मलाई त सजाय दिने भयो भने डराउने। गल्ती केही पनि गरेको छैन, हामीले केलाई डराउने हो र? आनन्दले कुरा गर्ने हो, ढुक्कले केही सुधार्ने कुराहरू सुधार्दै जानुपर्छ, नमिलेको कुरो मिलाउन जानुपर्छ, त्यही होइन र?
अन्त्यमा हामी ड्यामसाइड टाेल विकास संस्थालाई हाम्रो माछापुच्छ्रे एफएमबाट टोलका विभिन्न गतिविधिहरू जुन पस्कने मौका दिनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हुन्छ, हस्, धन्यवाद।